नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। अध्यगमन र भ्रष्टाचारको छानबिन गर, अध्यगमन र भ्रष्टाचारको छानबिन गर, भिजिट भिसाको घोटाला छानबिन गर। तिमीहरूको विरुद्ध पक्राउ सूची जारी भएको यो आन्दोलन घोषणा गर्दछ र तिम्रो मुखको स्वर्गबाट ढलेको दिनदेखि एक एक हिसाब गरिकन तिम्रो बास कस्टडीमा हुनेछ। तिमीहरूलाई कस्टडीमा पुर्याएर एक एक हिसाब गर्नेछौ। युवा बेचेर धन कमाउन फल्केका तिमी कुलङ्गार शासकहरूलाई हामी यो युवा विद्यार्थी तागत निरन्तर सडकबाट सङ्घर्ष गर्नेछौँ,
सरकारमा चाहिँ गएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू मेरो मान्छे नियुक्ति गर्ने कि तेरो मान्छे नियुक्ति गर्ने भन्ने विषयमा आफ्ना केही मान्छेहरूलाई नियुक्ति गर्ने सन्दर्भमा यो देशमा भएको बर्म लुटको विषयमा दिउँसो दिनदाडै भइरहेको बर्म लुटको विषयमा आज न सरकार बन्छ।
खबरदारी गरी रहनेछौँ र त्यो दिन तिमी सरकारबाट ढलेको दिनदेखि तिमीलाई हामी भेट्नको निमित्त जेलका कस्टडीहरूमा आउनेछौँ।
छानबिन समितिको मागसहित उहाँले कडाभन्दा कडा कारवाही पनि हुन पर्यो भन्ने हाम्रो जोरदार माग छ। हामी निरन्तर सडक सङ्घर्षमै छौँ। जबसम्म गृहमन्त्रीको राजीनामा हुँदैन तबसम्म चाहिँ हामी सडक
बसेर भ्रष्टाचार गर्ने भ्रष्टाचारका मतियारहरूलाई आज यो माइतीघर मण्डलाबाट गिरफ्तारीको पक्राउ सूची जारी भएको घोषणा गर्दछौँ।
गृहमन्त्री भनेको चतुर खत्तम मान्छे हो। हेर्नुहोस्, हामी जस्ता मान्छेहरूलाई बेचबिखन गरेर वैदेशिक यात्रामा लिएर बितिरहेको।
गृहमन्त्रीको राजीनामा नहुँदासम्म हामी सडकमा आन्दोलन गर्छौँ। उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिने,
अब राजीनामा दिइसकेपछि मात्रै उम्किन पाइन्छ सजिलै त्यसरी?
उम्किन पाइँदैन। राजीनामा दिएर उहाँलाई कोर्टघरामा ल्याएर उहाँलाई सजाय दिनुपर्छ। उहाँले गरेको गलत, उहाँले गरेको अपराधको विरुद्धमा हामी सधैँ सडकमा छौँ। उहाँलाई सजाय हुनपर्छ, उहाँको गलतको सजाय हुन भागीदार हुनपर्छ।
तर मान्छे आज सबै तपाईँहरूको मिडिया मार्फत म के भन्न नेपाली जनतालाई के भन्न चाहन्छु भने आज रमेश लेखकलाई संरक्षण गर्दैछ भने नेपाली काङ्ग्रेस आज कता जाँदैछ, नेकपा एमाले आज कता जाँदैछ, केपी ओलीले गृहमन्त्रीको राजीनामा माग्ने कि नमाग्ने, उहाँलाई हटाउने कि नहटाउने, यो विषयमा तपाईँहरूको मिडिया मार्फत म केपी ओलीका मान्छेहरू मार्फत केपी ओलीसम्म यो पुर्याइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश लेखकलाई फिर्ता बोलाउँछ, रमेश लेखकलाई पार्टीले कारवाही गर्छ भन्ने हामीले सोचिरहेका थियौँ। तर नेपाली काङ्ग्रेसका केही मान्छेहरूले तपाईँका चाहिँ जो हामीले आशा र भरोसा गरेका केही व्यक्तिहरू थिए त्यो पार्टीभित्र पनि केही मान्छेहरू चाहिने छ भने उहाँहरूले मिडियामा तपाईँहरूको मिडिया मार्फत के गरिरहनु भएको छ भने होइन, रमेश लेखकलाई त क्लिन चिट हामीले दिइसक्यौँ, जुन अख्तियार जुन अदालतमा चाहिँ यसको छानबिन हुने एउटा प्रोसेस भइरहेको छ, त्यो प्रोसेस हुँदाहुँदै त्यसको निर्णय नआउँदै नेपाली काङ्ग्रेसका केही तपाईँका रमेश लेखकलाई संरक्षण गर्ने नाममा क्लिन चिट दिने उनीहरूलाई अधिकार कहाँबाट छ?
हामी यो त आज उहाँलाई जानकारीमूलक आन्दोलन हो, योभन्दा पनि सडक आन्दोलन अझै तात्तिन्छ। उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग।
यो झिल्को मात्रै हो,
एउटा झिल्को मात्रै हो, यो सुरुवात मात्रै हो। अझ योभन्दा खतरा सडक आन्दोलन।
खतरा भनेको ठ्याक्कै कस्तो भन्नु?
सबैभन्दा कलङ्क पात्रहरूले चलाएको देश जसले भ्रष्टाचारभन्दा गरेको छैन। आज हामी यो संयुक्त विद्यार्थी र युवाहरूको यो आन्दोलनको यो मोर्चाबाट यो घोषणा गर्न चाहन्छौँ। प्रहरी साथीहरूलाई साक्षी राखेर यो घोषणा गर्न चाहन्छौँ। सरकारमा बसेर भ्रष्टाचार गर्ने भ्रष्टाचारका मतियारहरूलाई आज यो माइतीघर मण्डलाबाट गिरफ्तारीको पक्राउ सूची जारी भएको घोषणा गर्दछौँ। खबरदार शासकहरू, तिम्रो लुटको स्वर्ग ढलेको दिनदेखि हामी एक एक हिसाब गरी गरिकन 18 महिना प्रचण्ड सरकारको नेतृत्वमा करिब 600 जना भ्रष्टहरूलाई हामीले जेलको कस्टडीमा खोसेर इतिहास रचेका छौँ। हामीले एक एक हिसाब गरेका छौँ, एक एक हिसाब गरेका छौँ। तिम्रो लुटको स्वर्ग ढलेको दिनदेखि तिम्रो हिसाब तिम्रो पास कस्टडीमा हुनेछ। हामी त्यो युवाहरूको तागत, त्यो युवाहरू आन्दोलनको तागत यो उद्घोष गर्दछ र यो कार्यक्रमलाई म धेरै लम्बा तान नबढाइकन फेरि पनि अन्तिम पटक भन्न चाहन्छु, तिमीहरूको विरुद्ध पक्राउ सूची जारी भएको यो आन्दोलन घोषणा गर्दछ र तिम्रो मुखको स्वर्गबाट ढलेको दिनदेखि एक एक हिसाब गरिकन तिम्रो बास कस्टडीमा हुनेछ। तिमीहरूलाई कस्टडीमा पुर्याएर एक एक हिसाब गर्नेछौ। युवा बेचेर धन कमाउन फल्केका तिमी कुलङ्गार शासकहरूलाई हामी यो युवा विद्यार्थी तागत निरन्तर सडकबाट सङ्घर्ष गर्नेछ। तिम्रो सरकारलाई यही आन्दोलनको तागतमा हामी ढाल्नेछौँ र एक एक हिसाब गरी गरिकन, एक एक हिसाब गरिकन तिमीहरूलाई यो भ्रष्टाचारको हिसाब हामी गर्नेछौँ। यो सम्पूर्ण युवा विद्यार्थीको तागत अब निरन्तर रूपमा भ्रष्टाचारका हरेक प्रकृतिका रूपहरूको अध्ययन गर्दै, अनुसन्धान गर्दै हामी त्यो कारबाहीहरूलाई निरन्तर अगाडि बढाइरहनेछौँ। र तिमी त्यो सरकारबाट ढलेको दिनदेखि तिम्रो हातमा हत्कडी लगाएर जेलको कस्टडीमा हामी पुर्याउनेछौँ। र सम्पूर्ण युवाहरूमाथि तिमीहरूले जति अन्याय गरेका छौ, युवाहरूको मनोभावनामाथि जति खेलवाड गरेका छौ, बेरोजगारी समस्या सिर्जना गरेर युवाहरूलाई विदेशको गुलाम बनाउलाई र त्यसमाथि पनि युवाहरूको लागि बेच्ने, अवैध ढङ्गले बेच्ने जो कुकर्म गरिराखेका छौ, यसको विरुद्ध हामी निरन्तर रूपमा यो सडकको मोर्चा सम्हालिरहनेछौँ र तिमीहरूलाई खबरदारी गरिरहनेछौँ। र त्यो दिन तिमी सरकारबाट ढलेको दिनदेखि तिमीलाई हामी भेट्नको निमित्त जेलका कस्टडीहरूमा आउनेछौँ।
संयुक्त युवा विरोधी आन्दोलन जिन्दाबाद। भ्रष्टाचारीहरू होसियार, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, मानव तस्कर सरकार मुर्दाबाद, मानव तस्कर सरकार मुर्दाबाद। भ्रष्ट गृहमन्त्री राजीनामा दे, भ्रष्ट गृहमन्त्री राजीनामा दे, नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक प्रधानमन्त्री राजीनामा दे, मानव तस्कर भ्रष्ट सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। धन्यवाद।
तपाईँहरू सर पटक पटक सडकमा उफ्रेर जनतालाई किन दुःख दिइराख्नु भएको छ भन्नुहोस् त?
पहिलो कुरा चाहिँ तपाईँ के बुझ्नुपर्छ भने हामीले यो सडकमा उत्रेको जनतालाई दुःख दिन होइन, जनताको पक्षमा हामी बोलिरहेका छौँ र जनताहरूलाई सचेत गराउनको निमित्त र यो अहिलेको परिस्थिति के हो भनेर प्रश्न बुझाउनको निमित्त हामी सडकमा आइरहेका छौँ। बारम्बार तपाईँले अघि भने जस्तो हो, हामी बारम्बार हाम्रो सङ्गठनले नेतृत्व गरेर वाइसिएल नेपालको झन्डा बोकेर हामी आइरहेका छौँ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको झन्डा बोकेर आइरहेका छौँ। आउनुका विभिन्न कारण छन्। अलि अगाडि आयौँ, यो सरकारको गतिविधिहरू प्रत्येक कदममा हामी झन्डा बोकेर सडकमा आउनुपर्ने अवस्था सिर्जना यो सरकारले गरिरहेको छ। अस्ति हामी अलि अगाडि आयौँ, तपाईँको टेरामाक्सको कुरामा गर्दाखेरि त्यो मोहन बस्नेतको अनुहार चाहिँ हेर्ने हो भनेदेखि भ्रष्टाचारै भ्रष्टाचारले हामीले पहिले देखिरहेका थियौँ। अहिले उहाँलाई सम्झेर हामी आउनुपर्ने परिस्थिति बन्यो। आज हामी हिजो भुटानी शरणार्थीको विषयवस्तुमा हाम्रो पार्टीले सरकार नेतृत्व गरिरहँदाखेरि हामीले तपाईँको सडकमा आयौँ। सडकमा सरकार हाम्रो पार्टीले नेतृत्व गरेको थियो, हामी सडकमा आयौँ र फाइल खोल्न बाध्य बनाएर सडकले हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले खोलेको भुटानी शरणार्थीको फाइल पश्चात हाम्रो सरकार ढल्नुपर्ने अवस्था र यी दलालहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो, जुन भुटानी शरणार्थीको फाइल बन्द गर्ने अवस्था आयो। त्यसपछि मानव तस्करको विषयमा चाहिँ यिनीहरूको विरुद्ध खबरदार भनेर हामीले बोलिरहेका थियौँ। आज सरकार बनेको केही महिनामै फेरि नेपाली जनतालाई अर्को बेच्ने उपाय, मान्छे बेच्ने अर्को उपाय के खोजिरहेका छन्, खोजिरहेर उनीहरूले सेटिङ गरेछन् भने नेपाली जनता प्रत्येक दिन तपाईँको त्यो भिजिट भिसाको नाममा दिनमा 20,000देखि 40-50 हजार लिएर एकजना पर व्यक्ति लिएर पचासौँ लाख अहिलेको तपाईँको चाहिँ अदालतको या अख्तियारको तपाईँको चाहिँ छानबिन समितिले हेरिरहेको छ। यो हेर्ने सन्दर्भमा यो मुद्दा पनि अदालत पनि परिरहेको छ। यो हेर्ने हो भने दिनमा 50 लाख कारोबार हुने गरी नेपाली जनताहरू भिजिट भिसाको एउटा नक्कली डकुमेन्टलाई ओके भनेर रमेश लेखकले जुन यो अहिले चाहिँ मान्छे पास गर्ने उपाय खोजिरहनु भएको छ र त्यसको एउटा उपाय भनेको भिजिट भिसा हुनसक्छ भनेर उहाँले जुन गर्नुभयो, त्यस कारणले उहाँलाई हामी मानव तस्करको गृहमन्त्री राजीनामा दे भनेर हामी सडकमा आएका हौँ। र हिजो विगतमा हामी फेरि पनि सडकमा आयौँ, जस्तै एयरपोर्टको विषयमा आयौँ।
अब के गर्नुहुन्छ जस्तो अब के गर्नुहुन्छ? अब रमेश लेखकले राजीनामा नदिने भनिसकेका छन्, काङ्ग्रेसले उहाँलाई सफाइ दिइसक्यो, उहाँ क्लिन चिट दिइसकेको छ, के गर्नुहुन्छ अब?
हो, तपाईँले नेपाली काङ्ग्रेसको विषयवस्तु अहिले तपाईँले जुन ल्याउनु भयो, हामी हिजोसम्म कन्फ्युज थियौँ। यो नेपाल सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको छ र यो अन्ततः गएर केपी ओलीसम्म रमेश लेखकको तालमेल या सहमति हुनसक्छ कि भन्ने हामीलाई आशंका थियो।
तर अन्तत गएर हिजो हामीले के बुझ्यौँ भने नेपाली काङ्ग्रेस सिंहको पार्टी केन्द्रीय कमिटीको पनि यसमा मिलोमतो रहेछ भन्ने कुरा हिजोको केन्द्रीय कमिटीको बैठक पश्चात हामीले त्यो कुरा बुझेको छौँ। किन भन्दा हामीले प्रश्न देख्दा देख्दै रमेश लेखकको मिलोमतो त्यहाँ रमेश लेखकको सेटिङमा चाहिँ उसको पनि त्यहाँ मिलोमतो देखिरहँदा पनि नेपाली काङ्ग्रेसले के भन्यो भने नेपाली काङ्ग्रेसले हामीलाई लागेको थियो हिजोको केन्द्रीय कमिटीको बैठक पश्चात रमेश लेखकलाई फिर्ता बोलाउँछ, रमेश लेखकलाई पार्टीले कारवाही गर्छ भन्ने हामीले सोचिरहेका थियौँ। तर नेपाली काङ्ग्रेसका केही मान्छेहरूले तपाईँका चाहिँ जो हामीले आशा र भरोसा गरेका केही व्यक्तिहरू थिए त्यो पार्टीभित्र पनि केही मान्छेहरू चाहिने छ भने उहाँहरूले मिडियामा तपाईँहरूको मिडिया मार्फत के गरिरहनु भएको छ भने होइन, रमेश लेखकलाई त क्लिन चिट हामीले दिइसक्यौँ, जुन अख्तियार जुन अदालतमा चाहिँ यसको छानबिन हुने एउटा प्रोसेस भइरहेको छ, त्यो प्रोसेस हुँदाहुँदै त्यसको निर्णय नआउँदै नेपाली काङ्ग्रेसका केही तपाईँका रमेश लेखकलाई संरक्षण गर्ने नाममा क्लिन चिट दिने उनीहरूलाई अधिकार कहाँबाट छ? र आज सबै तपाईँहरूको मिडिया मार्फत म के भन्न नेपाली जनतालाई के भन्न चाहन्छु भने आज रमेश लेखकलाई संरक्षण गर्दैछ भने नेपाली काङ्ग्रेस आज कता जाँदैछ, नेकपा एमाले आज कता जाँदैछ, केपी ओलीले गृहमन्त्रीको राजीनामा माग्ने कि नमाग्ने, उहाँलाई हटाउने कि नहटाउने, यो विषयमा तपाईँहरूको मिडिया मार्फत म केपी ओलीका मान्छेहरू मार्फत केपी ओलीसम्म यो पुर्याइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो गगन थापाहरूले रवि लामिछानेको विषयमा चाहिँ भयङ्कर प्रसङ्ग उठाएका थिए, संसददेखि सडकसम्म उहाँले आन्दोलन गर्नुभयो, उठान गर्नुभयो, तर आफ्नै गृहमन्त्री आफ्नै पार्टीका चाहिँ वरिष्ठ नेताको प्रसङ्ग आउँदा त्यो कुरा आउँदा बस्नु भएको के भन्न चाहनुहुन्छ गगन थापा विश्वप्रकाशहरू?
गगन थापा, विश्व प्रकाशहरू मलाई लाग्छ नेपाली काङ्ग्रेसको अब भावी नेतृत्वमा हामीले हेरिरहेका हौँ। हामी युवाको हिसाबले या दृष्टिकोणको हिसाबले अब गगन थापा, विश्व प्रकाशहरू भने नेपाली काङ्ग्रेसका चाहिँ अब भावी नेतृत्व र नेपाली काङ्ग्रेसमा नि एउटा बुढो रुखले पाउला फेर्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका हिजोका केही बरु ज्येष्ठ बुढा नेताहरूभन्दा आज रवि लामिछानेहरू चाहिँ के अरे सरी गगन थापाहरू चाहिँ रवि लामिछानेको विषयमा होस् या अन्य नारायणकाई श्रेष्ठले गरेका नेतृत्वका सरकारका विषयमा होस् या अन्य विषयमा हेर्ने हो भने रवि लामिछानेका विषयसम्म अन्तिममा आउँदाखेरि जुन हिजो सरकारभन्दा बाहिर रहँदाखेरि नेपाली काङ्ग्रेसले जुन आरजु राणाका विषयमा बोल्ने कुरा, शेरबहादुरका विषयमा बोल्ने कुरा, प्रचण्डको विषयमा बोल्ने कुरा, आज चाहिँ उनीहरू सभापतिको आशमा उहाँहरू जसरी पछि हट्नु भएको छ, उहाँहरूको नि मिलोमतो देखिन्छ।
के स्वार्थ हुनसक्छ?
स्वार्थ हुनसक्छ उहाँहरूको पनि। केही मान्छेहरू जस्तै गभर्नरको विषय कसले नियुक्ति गर्ने भन्ने विषय भने जस्तै आज चाहिँ तपाईँको देख्नु भएको छ, तपाईँहरूको मिडिया काउन्सिलकै विषयमा मैले यो गोर्खापत्र संस्थानको विषयमा अजय बाबु शिवाकोटीलाई गगन थापाकोले नियुक्ति गर्नुभएको छ भनेको उहाँको प्यानलको नियुक्ति गर्नुभएको छ। आज सरकारमा चाहिँ गएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू मेरो मान्छे नियुक्ति गर्ने कि तेरो मान्छे नियुक्ति गर्ने भन्ने विषयमा आफ्ना केही मान्छेहरूलाई नियुक्ति गर्ने सन्दर्भमा यो देशमा भएको बर्म लुटको विषयमा दिउँसो दिनदाडै भइरहेको बर्म लुटको विषयमा आज न सरकार बोल्छ न आज नेपाली जनताहरू सचेत वर्गहरू भन्नेहरू बोल्छ, या तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले घर घरमा नेताहरूको घर घरमा गएर, पार्टी कार्यालयको गेट गेटमा गएर, मन्त्रालयको गेट गेटमा गएर तपाईँहरूले सोधिरहनु भएको छैन। वास्तवमा तपाईँ हामी आज नबोल्ने हो भने यो देश अब सङ्कटमा पर्दैछ।
अब के हुन्छ? गणतन्त्र सिद्धिने स्थिति आयो, गणतन्त्रका नेताहरू यसै भरोसा गरेर सकिने भए, राजा आउने भयो 15 गते भन्दैछन् नि सर।
होइन, यो गणतन्त्रको विषयमा यो विषय जोडिन्न, यो गणतन्त्रका केही
तर गणतन्त्रका नेताहरू व्यवस्थाका नेताहरू त अपराध गर्न थालेको त व्यवस्थाको
होइन त्यो गणतन्त्र र राजतन्त्रसँग उहाँहरूको विषयवस्तु व्यक्तिगतमा जोडिन्न। यो विषयवस्तु के हो भने कुन व्यक्तिले के गर्यो भन्ने हुन्छ। यो कुन व्यक्तिले के गर्यो भन्दाखेरि रमेश लेखक हिजोको परिस्थिति र आजको परिस्थितिमा हामीले देख्यौँ नि, रमेश लेखकले जुन अघि तपाईँले भन्नुभयो रवि लामिछानेको विषयमा बोलिरहँदा रमेश लेखकले ओहो वास्तवमा राम्रो मान्छे हो कि, हामी पनि भ्रममा रहेछौँ नि त। तर उहाँले नै रवि लामिछानेलाई चाहिँ हटाइसकेपछि उहाँ गृहमन्त्री भइसकेपछि उहाँले हिजोको बोलेका कुरा र आज गरेका कुरा हो भनेदेखि अघि नै पनि हाम्रो नेताले भन्नुभयो वास्तवमा नेपाल सरकारले उहाँलाई पक्राउ पूर्ति जारी गरेर उहाँलाई आज एउटा चाहिँ जेलमा हाल्नुपर्ने, जेलमा कोस्नुपर्ने अवस्था सिर्जना भएको छ। तर नेपाल सरकारको यो काम हो, हामीले कोस्न मिल्दैन। तर पनि हामी के भन्न सक्छौँ भनेदेखि यदि रमेश लेखक सच्चिँदैनन् भने हाम्रा समय र परिस्थिति आएपछि उहाँलाई कालो मोसो दल्ने यिनै हातहरू हुन्, कालो मोसो दल्ने यिनै हातहरू हुन्, उहाँलाई जुत्ताका माला लाउने यिनै हातहरू हुनेछन्। हिजो हामी जुन उहाँलाई एउटा गृहमन्त्री, नेपालको गृहमन्त्री, नेपाली काङ्ग्रेसका नेता भनेर हामी जुन नमस्कार गर्छौँ, त्यही अवस्था अब सिर्जना हुँदैन। उहाँलाई कालो मोसो र जुत्ताका माला लाउनलाई वाइसिएल नेपालको नेतृत्व गरेर हामी आउनेछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
ल गाडी।